कैलालीमा जुवा र कौडा खेलेको आरोपमा 28 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7 गौरी चोकबाट जुवातास खेलिरहेको अवस्थामा 8 जना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कवीर सिंह बोहराले स्थानीय सुरेश चौधरीको घरमा जुवातास खेलिरहेको अवस्थामा सोमबार बिहान उनीहरूलाई पक्राउ गरिएको बताए। उनीहरूको साथबाट 88,200 नगद र 2 गड्डी तास बरामद गरिएको बोहराले बताए। यस्तै कौडा खेलिरहेको अवस्थामा 20 जनालाई पक्राउ गरिएको छ। गौरीगङ्गा नगरपालिका 1 को ढोकामा भैरव चन्दले सञ्चालन गरेको रोयल फ्यामिली रेस्टुरेन्ट एन्ड बारमा कौडा खेलिरहेका 20 जनालाई पक्राउ गरिएको डीएसपी बोहराले बताए। उनीहरूको साथबाट 6 थान कौडा, 79,911 रुपैयाँ नगद र 18वटा मोबाइल बरामद गरिएको छ। पक्राउ परेकाहरूलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।